हो जय कुल देवता टिभी कुल देवता, जय होस् टिभी जय कुल देवता। यो हो जय कुल देवता टिभी कुल देवता, जय होस् टिभी जय कुल देवता। यो हो जय कुल देवता टिभी कुल देवता, जय होस् टिभी जय कुल देवता, जय होस् टिभी जय कुल देवता।
पूजा गरौँ कुलको नाममा, शान्ति हुन्छ सबैको घर घरमा। श्रद्धालु भक्तजन, तपाईँ जय कुल देवता टिभी हेरेर बस्नुभएको छ। जय कुल देवता टिभीमा सम्पूर्ण श्रद्धालु भक्तजनलाई स्वागत छ। रक्षा गर कुलदेवता भन्न चाहन्छु। आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु। श्रद्धालु भक्तजन, जय कुल देवता टिभीमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, अलमा लेखेको बटन दाब्नुहोला र जय कुल देवता टिभीको सदस्य बन्नुहोला। यतातत्र सर्वत्र रहनुभएको छ, विश्वभरमा रहनुभएको छ, जय कुल देवता हेर्नुभएको छ, कुलको नाममा बत्ती बाल्नुभएको छ, कुलदेवताप्रति यो मनलाई समर्पित गर्नुभएको छ। हजुरका कुल तपाईँका लागि, हजुरका वंशका लागि अग्रज हुनुहुन्छ, वंशको राजा हुनुहुन्छ, मालिक हुनुहुन्छ। जे काम गर्दा पनि कुललाई सम्झिनुहोला, कुलको नाममा धुप बाल्नुहोला, हरेक कार्यमा सफलता प्राप्त हुन्छ। आजको विषयवस्तु लिएर आएको छु। आजको विषयवस्तु महत्त्वपूर्ण छ। बारम्बार तपाईँको घरमा यी सङ्केत देखा पर्छन्, हातबाट यी चिज खस्छन्, बारम्बार यी सङ्केत देखा पर्छन् भने कुल देवताको चित्त बुझेको छैन। धामी हुनुहुन्छ भने कुलको धामी बोलाएर कुललाई सोध्नुहोला। यदि धामी हुनुहुन्न भने कुललाई धुप हाल्दाखेरि राम्रोसँग बक्साउनु होला। त्यो पनि तपाईँको वंशमा सिस्टम छैन भने कुनै पनि नजिकका गुरुदेव अथवा आफ्नो जन्मकुण्डली, जन्मबार, मिति, समयबाट केही दिन दशा ग्रह गोचर पनि हेराउनुहोला। यसको समस्याको समाधान अवश्य पनि गराउनुहोला। कुल रिसायो भने घरमा 9 सङ्केत देखा पर्छन्। भिडियो महत्त्वपूर्ण छ, विषयवस्तु अत्याधिक महत्त्वपूर्ण छ। सुरुदेखि अन्तिमसम्म कृपया स्किप नगरिकन हेरिबस्नुहोला। हजुरको लागि यो भिडियो अति महत्त्वपूर्ण छ। तपाईँ, तपाईँको परिवार अनि आफन्तजनमा पनि पुर्याउनुहोला। किनकि कसैलाई सेयर गर्नु नै सबभन्दा ठुलो पुण्य त्यही नै हो। लागौँ एक नम्बरमा। हातमा तेल छ, बारम्बार पूजापाठ गर्दाखेरि तेलको भाँडो छ, तेल छ, यानि कि झरेको झरै गर्छ, अचानक खस्छ, पोखिन्छ बारम्बार भने यो कुलदेवता यहाँ रिसाएका छन्, नराम्रो कुरा, नेगेटिभ कुराहरू यहाँ आइरहेको छ भन्ने कुरा बुझ्नु पर्यो। नम्बर 2 मा हातबाट पूजाको सामान थाली तयार छ, पूजा गर्न गयो, घोप्टिन्छ अनि आफू पनि तपाईँको ठोकिन्छ, लडिन्छ, विभिन्न एउटा न एउटा समस्याले बाधा र अवरोध आएको आइ गर्छ, थाली घोप्टिन्छ, पोखिन्छ भने यो अलिकति केही कुलले यहाँ चित्त बुझाएका छैनन्, कुल दुखी छन्, नराम्रो सङ्केत हो। नम्बर 3 मा लागौँ। दुध तपाईँको चाहिँ उमालिरहेको छ, अचानक तपाईँको चाहिँ दुध पनि घरमा पोखिरहन्छ, भाँडामा राखेको दुध पनि अचानक घोप्टिन्छ, अनि भगवान्लाई चढाउन लगेको दुध पनि घोप्टिन्छ, पोखिन्छ। जस्तै केही न केही चिजले चाहिँ तपाईँको पोखिन्छ, अचानक तपाईँका समस्याहरू आएका आइ गर्छन् भने यो पनि राम्रो होइन। पानी यानि कि तपाईँको पूजा गर्न राखेको पानी घ्वाप्पै घोप्टिनु, अनि त्यहाँबाट गएर चाहिँ भगवान्लाई अर्पण गर्न खोजेको पानी घोप्टिनु, यानि कि तपाईँको चाहिँ यो पनि नराम्रो चिज हो। जब तपाईँको बत्ती निभ्नु, बलिरहेको बत्ती छ, अचानक निभ्छ, बाल्दा पनि धिप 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 गरेर बल्छ, राम्रो बल्दैन। दियो सफा गर्दा पनि, तेल सफा गर्दा पनि र तेललाई सफा भाँडामा हाल्दा पनि, सफा तेल हाल्दा पनि राम्रोसँग बत्ती बल्दैन भने यहाँ पनि केही नराम्रो चिजको सङ्केत छ। अब लागौँ श्रद्धालु भक्तजन, पूजाको थाली यानि कि हामीले चाहिँ सफा सुन्दर पवित्र थाली छ, यो थाली पनि तपाईँको अचानक तपाईँको चाहिँ आफूले पूजापाठ गर्दाखेरि आफ्नो हातबाट अथवा कुनै न कुनै केही काम गर्दाखेरि थाली अचानक घोप्टिन्छ, फुल पोखिन्छ, अक्षताहरू पोखिन्छन्, यो पनि नराम्रो सङ्केत हो। घरमा झैझगडा परिरहन्छ, धनको पनि लाभ हुँदैन, कार्यमा पनि सिद्धि हुँदैन, पूजा गर्न पनि कसैलाई मन लाग्दैन, अनि घरमा तपाईँका चाहिँ समस्या आइरहन्छ, काम्ने, छोप्ने, बरबराउने, एकोहोरोपन, टोलाउनु, भौतरिनु र अनि त्यहाँबाट गएर पैसाको मात्रै खर्च हुनु, डाक्टर साहबको दबाई जति खायो झनै बढी झनै बढी हुनु, जिउ शरीरमा झुम्म हुनु, एलर्जी हुनु, चिलाउनु, एकोहोरोपन हुनु, टोलाउनु, अनि त्यहाँबाट गएर हात गोडा पोल्ने, कम्पाउल जस्तो हुने, डर लाग्ने, बिर्सिने, आफूले राखेको सामान कहाँ छ कहाँ छ जस्तो हुने, एकछिनपछि त्यहीँ हुने, टाउको दुख्ने यानि कि शिर दुख्ने, छाती दुख्ने, चसचस गर्ने, दम बढे जस्तो, मुटुको धड्कन बढे जस्तो हुन्छ भने श्रद्धालु भक्तजन यो बृहस्पति ग्रह कमजोरको कारण पनि योसँग सम्बन्धित रहन्छ ज्योतिष शास्त्र अनुसार। र ग्रह गोचरले पनि यो यानि कि बृहस्पति ग्रहसँग कमजोर हुन्छ। यसलाई चाहिँ पूजापाठ, केराको पूजा, दान, ग्रह शान्ति गर्न पनि हुन्छ। र नम्बर 1 मा हाम्रा घरका कुल देवताको चित्त बुझेन भने यानि कि अलिकति बिग्रिने, भत्किने अनि बिग्रिने काम मात्रै समस्याको समाधान होइन, समस्या मात्रै उत्पन्न हुने काम हुन्छ जहाँ कुल देवताको चित्त बुझ्दैन। त्यसले गर्दाखेरि मैले हजुरलाई 9 सङ्केत भने, तर 11-12वटा सङ्केत देखा पर्यो भने कुल देवताको चित्त बुझ्दैन, कार्यमा ठुलो विफल हुन्छ। बाँकी कुरा अर्को कार्यक्रममा अर्कै भिडियो लिएर समस्याको समाधान कसरी गर्ने, कुल देवता के गर्दा खुसी हुन्छन्, यसका बारेमा अर्को भिडियो लिएर आउँला। तपाईँको टोल बस्ती कुना कन्तर्वमा पनि कुनै समस्या छ हैन, बाधा र अवरोध छ, कुल देवताप्रति चित्त बुझेको छैन भने आजैबाट यो भिडियो हेर्नुहोला, समस्याको समाधान गर्नुहोला, बगेको नम्बरमा टेलिफोन गर्नुहोला। विशेष धन्यवाद, साधुवाद अर्पण गर्न चाहन्छु। हजुरका कुल देवताले रक्षा गरून् भन्दै क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई विशेष धन्यवाद। म हरि बोहरा बिदा हुन्छु। रक्षा गर बारमस्त कुल देवता।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।